बस्छ है। कुखुराको लौको खाए मजा। केटाहरूले घरि कहाँ जानु भन्छन्, घरि कहाँ जानु भन्छन्। आज मलाई यहाँ आइन्छ, मलाई याद पनि थिएन। म घर खासमा अरू काममा
कन्टेस्टेन्टहरूलाई यो दुईटा प्लेटमा भएको खानेकुराहरू 2 मिनटभित्रमा जसले पनि छिटो खाएर भ्याउन सक्छ त्यसले जित्नेछ यो 1000 रुपियाँ। केटाहरू तिमीहरू रेडी छौ त?
होइन। केटाहरू आएर सामान पनि लिएर आइसके। अब हाम्रो यहाँ सामान छ खानेकुराहरू। अब हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आइयो तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अहिले बज्यो 8 बज्न लाग्यो। मलाई चाहिँ इमर्जेन्सी फोन आयो, म निस्किँदैछु। सागर भाइले फोन गरेँ, दाइ एउटा चाहिँ सानो भिडियो बनाउनु पर्ने भयो त हामी चाहिँ निस्किहाल्न पऱ्यो भने हुन्छ भने म पनि अब रेडी भइसकेँ। सागर भाइहरू आउँदैछ, म सागर भाइहरूलाई बाटोतिरै भेट्छु। अनि फेरि हामी फेरि यस्तो भयो कि सागरले भनेको कुरा मैले पनि नाइ भन्न सक्दिनँ, मैले भनेका कुराहरू सागरले पनि नाइ भन्न सक्दैन। हामी त्यतिसम्म एकदम ऊ भइसक्यो होइन। अब आज चाहिँ कस्तो खालको भिडियो हामीले बनाउँदैछ तपाईँहरूलाई मैले सम्पूर्ण भिडियो मार्फत देखाउनेछु। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। यदि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु पनि नभुल्नु होला। अब म लाग्दैछु ठाउँतिर, जङ्सनतिर। सागर भाइहरूसँग भेट भइसक्यो। अब भेट भएर हाम्रो यहाँ पेट्रोल हाल्ने काम भइरह नखोज्छु डाइरेक्सन या। अब यहाँ हामी तेल हालेर यहाँ तेल हाल्ने कुरो भइरह। हाम्रो लाउरे सर। अब हामी चाहिँ फेरि तेल हालेर केटाहरूले मोहनी लाग्यो यार। हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली लोकेसनमा आइसकेका छौँ। अब साथीहरू सागरहरूले चाहिँ सामान बिर्सेर सामान किन्न आएन। आज चाहिँ म अलि पहाडी एरियातिर आएको छु कि पहाडी एरियातिर। आज चाहिँ केटाहरूले अब के च्यालेन्ज गर्ने भन्दै थिए। आज चाहिँ मेरो सुटिङमा रोल चाहिँ छैन, केटाहरूको छ। मैले चाहिँ क्यामराम्यानको काम गर्छु। आज यस्तो ठाउँतिर आइयो हामी देख्न सक्नुहुन्छ, पहाड एरियातिर आएको छु। अब केटाहरू चाहिँ सामान बिर्सेर सामान लिन गएन। अब हामी केटाहरूको वेटिङमा छ। म अब चाहिँ जाँदैछु अझै सुटिङ लोकेसनतिर। हाम्रो लाउरे दाइ उहाँ कुर्नु भएको थियो। घर यस्तो मजाको होइन। हामी त यस्तो कहिले कहाँ कहिले कहाँ हामी केही भएर हामी आज केही गन्ध भङ्ग केही पनि थाहा छैन। केटाहरू डाइरेक्ट भने ए केटा दाइ हिँड्नु स्टाफ जाऊँ। फाइनल्ली केटाहरू आइसके होइन। केटाहरू आएर सामान पनि लिएर आइसके। अब हाम्रो यहाँ सामान छ खानेकुराहरू। अब ट्याक्क अब स्पिड च्यालेन्ज पनि छ। म केटाहरूले सधैँ स्पिड च्यालेन्जमा मलाई ल्याउँथे, तर म कहिल्यै पनि जित्न सकिनँ। उठबस गर्दा पनि जितिनँ, मैले पानी मुनि डुब्दा पनि मैले जित्न सकिनँ। त्यही भएर आज चाहिँ म नगर्ने भन्ने कुरा छ, तर मैले पनि नगर्ने भएँ। अब आयुष भाइले यहाँ सामान मिलाउँदैछन्। अब आयुष मिला भाइले अनि केटाहरूले उता फेरि सागरले उतातिर लोकेसन हेर्दैछन्। अब हामी लोकेसनतिर जाँदैछौँ। अनि आज पनि रमाइलो गर्नेवालामा छौँ, तर भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अब हामी जाँदैछौँ सुटतर्फ। हाम्रो चाहिँ अब सुट गर्ने बेला हुँदैछ। यहाँ केटाहरूले सामान मिलाउँदैछन्।
बहुत मिठो यहाँको कसम से यति मिठो कहीँ पनि छैन।
ए केटाहरू अब यहाँ हामीले सुटिङ गर्नको लागि अब यहाँ सामानहरू रेडी हुँदैछ। म चाहिँ क्यामेराम्यान हो। अब चाहिँ हामी जाँदैछौँ सुटिङ गर्न।
1 मिनट कन्टेस्टेन्टहरूलाई यो दुईटा प्लेटमा भएको खानेकुराहरू 2 मिनटभित्रमा जसले पनि छिटो खाएर भ्याउन सक्छ त्यसले जित्नेछ यो 1000 रुपियाँ। केटाहरू तिमीहरू रेडी छौ त?
हाम्रो चाहिँ सुट सकिसकेको छ।
यो नफाल्देऊ न यार, हेर्दाखेरि के सामान आज।
यहाँ यो गेम कसैले पनि जित्न सक्नु भएन। अब केटाहरूले पानी मुनि डुब्न पर्ने छ 20 सेकेन्ड। अब यो आयुषले पनि तुर्न सकेनन्, हाम्रो लाउर दाइले पनि तुर्न सकेनन्। अब फेरि पानी मुनि 20 सेकेन्ड बस्न पर्ने हामीले प्लेसमेन्ट दिएका छौँ। अब पानी मुनि बस्न जान पर्ने छ 20 सेकेन्ड। केटाहरू हामीले चाहिँ काम सकेर अब खाने बेला भयो है। अब टक्क यहाँ छ सागरको र मेरो भाउ, दुईवटा केटाहरूले खाइसके। अब चाहिँ म खाना साल र म एक ठाउँमा बसेर मस्त खाइन्छ। अनि खाएर अब घरतिर पनि जान पर्ला छिटो छिटो, मेरो अलिअलि काम छ। सागरले उहाँ चिल पारामा बसिरहन् होइन। ए सागर आऊ, चिल पारामा छन् क्या एउटा फेरि यहाँ। ए चिल पारामा पुरा दिइरह होइन। रमाइलो जे केटाहरूलाई मोहनी लाग्यो यो ठाउँमा। आज आउने पनि छन्न कन्न थिएन। केटाहरूलाई फोन गरेर ए जानु पऱ्यो भनिहाले हिँडिहाल्ने। यहाँ खाने प्रोग्राम भइरहेको तपाईँको मेरो। ए हुन्छ हड्डी खाँदैन सागर भाइले, मैले त खाएँ। अब त्यहाँबाट खाएर एकचोटि स्विमिङ हानेको घरतिर निस्किनु पर्छ। 2 दिन लगातार भयो ठाउँमा, चाल पऱ्यो भोलि पनि हान्छ होला। यस रमाइलो भयो। शीतलमा बस्दै कुखुराको ललिपप खाँदै मजा आयो। केटाहरूले घरि कहाँ जाऊँ भन्छन्, घरि कहाँ जाऊँ भन्छन्। आज मलाई यहाँ आइन्छ भने मलाई याद पनि थिएन, म घर खासमा अरू काम थियो। अनि फेरि केटाहरूले जाम भनिहालेँ, अब फेरि नै भन्न सक्दिनँ कि मैले केटाहरूलाई, भोलि मलाई पर्छ भने त केटाहरूलाई भन्नुपर्छ नि त, त्यही भएर आइहाल्नु। यस भाइहरूले साथ सपोर्ट माया गरे भने त्यसैमा म धेरै खुसी छु। जे पर्छ भने भाइहरूले सम्झिन्छन् त मलाई। साथीहरू अब हामी चाहिँ निस्केको घरतिर होइन, यहाँ आइसुवाई त्यता खान्थे निस्किँदैछन् हाम्रो लाउर दाई अनि हाम्रो सागर भाइ चाहिँ कता खै? ओ सागर, ऊ उहाँबाट बाँदर चाहिँ निस्किँदैछन्, ओ ती निस्किँदैछन्। जस रमाइलो भयो। अब त्यही हो साथीहरू होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मैले भ्लगलाई चाहिँ यतै इन्डिङ गर्न चाहन्छु। मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि हजुरहरूको साथ सपोर्ट माया पाएँ भने अझै पनि राम्रो राम्रा भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुनेछु। म पनि बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।